नमस्ते यहाँहरूलाई। म आज फेरि तपाईहरूमाझ उपस्थित भएको छु बिर्सिएका सत्य उपन्यासको 23औं भाग रोपाइँ लिएर। बिर्सिएका सत्य उपन्यासका लेखक हुनुहुन्छ प्रिय मित्र नुमेश घर्ती मगरज्यू र म उहाँकै उपन्यास बिर्सिएका सत्यको 23औं अंश रोपाइँ पढ्न गइरहेको छु। गाउँमा धमाधम रोपाइँ सुरु भयो। हाम्रो सानो खेत थियो, छिट्टै रोपेर सकियो। मुखिया बुढाको ठुलो खेत थियो, त्यसैले आधा गाउँले तिनैका खेतमा काम गर्न गएका थिए। मलाई पनि मुखिया बुढाले खेतमा काम गर्न बोलाए। मैले उनको वचन फाल्न सकिनँ। पुरानो कमिज र जाँगे लगाएँ, काँधमा फरुवा तेर्साएँ र फितावाला चप्पल पड्काउँदै खेततिर झरेँ। असार महिनाको तेस्रो हप्ता भएर होला, कहिले चर्को घाम लाग्थ्यो, कहिले कालो बादलले ढाक्थ्यो। लेकलाई मोहनी लगाए जस्तो सेतो कुहिरोले छोडेको थिएन। जेठको खडेरीले खाएको पात पलाएर जुइए आँखा हेरेका थिए। खोलामा धमिलो पानी बग्दै थियो, जताततै हरियाली थियो। धुलो माटो भिजेर हिलो भएको थियो। सालघारी पाखा हुँदै सल्लाघरी वनबीचको खेततिर पैताला मोड्दै थिएँ। ठुल्ठुला सालको रुख वरिपरि बगाले बाँदरले हाम फाल्दै थिए। घ्याक्का घुक्का गर्दै आफ्नो भाषामा कुरा गर्दै थिए। बाँदरलाई देखेर जुरेली डराउँदै भुर्र भुर्र उड्दै डाली माथि र मुनि गर्दै थियो। तल मसानघाट खोलातिर बैराग लाग्ने भाकामा न्याउली चरी रुँदै थिइन्। सल्लाघारी वनमा पुग्दा कागलाई काबे चराले लगाड्दै थियो। त्यहाँ सुरिलो सल्लाहको रुखको तेस्रो हाँगामा बसेर ढुकुर कराउँदै थियो। सल्लाहको फेद वरिपरि झरेको कुसुम ओछ्यान जस्तो बाक्लो थियो। गड्याङ गुडुङ ड्याम्म गर्यो। आकाशतिर हेर्दा कालो बादल रिसाएर आकाश ढाक्दै थियो। म खेत पुगेँ। खेतका गरा गरामा हिलो सहितको डम्म पानी थियो। मभन्दा पहिला विजयकी आमा, दिलमाया, दुर्गा, सुके, आर्ने साइला र गाउँले पनि गएका रहेछन्, तर सञ्जय गएको रहेनछ। हुन त ऊ साउ जस्तो मान्छे खेत जोत्न किन आउँदो हो? दिलमाया र दुर्गाले एउटा गरामा धानको बिउ उखाल्दै थिए। तल्लो गराबाट सुकेले खै के के भन्यो। दुर्गा मुसुक्क हाँसिन्। दिलमायाले मुख छोपिन्। आर्ने साइला पल्लो पाखा थर्काउने गरी जोडले हा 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 गरेर हाँसे। म तिनीहरू नजिकै गएर दिलमायातिर नजर लगाएँ। उनले कालो सुरुवाल र कुर्ता लगाएकी थिइन्। कालो कपाल स्याप्प पारेर घुच्चुकतिर पोको पारेकी थिइन्। गोरो अनुहार घामले चर्काएर हो या सुकेको कुराले लाजले हो, साउनका आरू जस्ता भएका थिए। सुकेले मलाई देखेपछि लौ तेरै कमी थियो धनबहादुर भन्यो। उसको बोली सुनेपछि सबैले मतिर हेरे, तर हेरिनन् दिलमायाले। सुकेले मलाई खुब वास्ता गर्यो, दिल्लीको धाक लगायो, तर जताबाट पनि आफूलाई पैसावाला र असल चरित्रको भन्यो। मैले उसको कुरा काट्न नसकेर मनमा नै व्यङ्ग्यात्मक हाँसो हाँस्दै भने, उहिले चाक फाटेको जाँगे लगाएर टायरको चप्पल घिसार्दै हिँड्थ्यो, अहिले जिन्स प्यान्ट र जुत्ताको धाक लगाउँछस्। विजयकी आमाले मलाई खेतको गरामा हिलो सम्याउने आदेश दिइन्। म सुकेको धाक सुन्न छाडेर सबैभन्दा फेराको गरामा गएँ। जाँगेलाई अझै घुँडामाथि खुम्चाएँ, कमिजको बाउला कुइनोमाथि पुर्याएँ, फितावाला चप्पल आलीमा राखेँ अनि झम्म हिलोमा पसेँ। म जाँगर नभएको मान्छे, अल्छी मान्छे, झन् खेतको काम जस्तो झ्याउ लाग्दो काममा खटिएको। घुँडा डुब्ने हिलो थियो। फरुवा चलाउँदा म आफै हिलोतिर छ्याप्पिन थालेँ। कहिले कपडामा लाग्यो, कहिले मुखमा लाग्यो। साँच्चै खेत जोत्ने हली झैँ भएँ। सुकेले आलीमा टुस्स बसेर भाषण दियो, हेर धने, मैले के भने, यसरी दिनका दिन मेहनत गरे यही माटोमा सुन फल्छ। फेरि किन जानु पर्यो दिल्ली, किन बन्नु पर्यो सिल्ली, किन गाली खानु पर्यो अर्काको। ऊ काँध थर्किने गरी हाँस्यो। मैले झ्याउ मान्दै भने, हल्ला नगर सुके, खुरुखुरु काम गर। मैले बेसरी फरुवा हिलोमा पछारेँ, फेरि मेरो मुखभरि हिलो छ्यापियो। ला, सुके त साँच्चै ढल्ने जोरले पो हाँस्यो। उसलाई सबैले किन त्यसरी हाँसेको भनेर सोधे। उसले मेरो सबै कुरा भनिदियो अनि अरू पनि हाँसे, तर हाँसिनन् दिलमाया। मध्याह्न 12 बजेतिर माथिबाट विजयकी आमाले भात खान बोलाइन्। त्यही बेला मुखिया बुढा पनि टुप्लुक्क आइपुगे। हामी हातमुख धोएर खाना खान गयौँ। एकजुट भएर कुलोको डिलमा बस्यौँ, तर दिलमाया र आर्ने साइला हामीदेखि धेरै टाढा बसे। मलाई लाग्यो हामीलाई भन्दा बढी डर खाना छोइएर अशुद्ध हुन्छ भन्ने तिनीहरूलाई छ। बिहानभरि सँगसँगै काम गऱ्यौँ, सवाल जवाब भयो, हेराहेर भयो। काम गर्दा एक आपसमा छोइयौँ पनि, हाँसी मजाक पनि चल्यो। तर भात खाने बेला यसरी अल्गिनु पर्यो, यो कस्तो रीत हो? मानवलाई गर्ने व्यवहार हो या दानवलाई? हाम्रो गाउँमा त दलित होस् भनेर अछुत व्यवहार पनि गर्नै पर्दैन। आफै तिनीहरू अछुत व्यवहार राख्दै गैर दलितदेखि पर पर भाग्छन्। खै त अहिले हामीले दिलमाया र आर्ने साइलालाई कामी दमाई हौ टाढा बस भनेका होइनौँ, आफै हामीदेखि टाढा भएका हुन्। मैले घरिघरि दिलमायातिर हेरेँ। आफ्नै गाँस नहेरिकन खाँदा जिरे खुर्सानी टोक्न पुगेछु। अचानक सहनै नसक्ने गरी मुखभित्र रातो कोइलाले पोले झैँ पिरो भयो। र्याल, सिँगान र आँसु एकैचोटि आयो। हा गर्दै पानी मागे। सुकेले हाँस्दै एक टपरी पानी दियो। मैले एकै सासमा स्वाट्टै पारेँ। तर मेरो पिरो हुन छाडेन। मेरो रातो पिरो अनुहार सबैले हेरे, तर मैले दिलमायातिर हेरेँ, देखेँ उसको अनुहारमा मेरो लागि थोरै सहानुभूति। मनमनै भने, जिरे खुर्सानीको पिरो मलाई भएको छ, तर दिलमायालाई के को पिरो भएको छ हँ? त्यही बेला चर्को घामलाई छेक्ने बादल, कालो बादल आयो। छिनमै शीतल भयो, अँध्यारो छायो। त्यस्तै दिलमायाको सहानुभूतिले मेरो पिरो मेटाइदियो। मुखमा शीतल थियो र मनमा उमङ्गको आँधी चल्यो। दिउँसोतिर रोपाहार र हलीहरू थपिए अनि साँच्चै रमाइलो र होहल्ला हुन थाल्यो। रोपाहारहरूले असारे गीत गाउन थाले। हलीहरूले गोरु धपाउने न्युमा हल्ला गर्न थाले। लेकमा कालो बादल ठोकियो अनि मुसलाधारे पानी पर्यो। पानीबाट जोगिन कसैले कागज, कसैले चोयाबाट बुनेको सेउ र कसैले छाता फिजाए, तर म जानी जानी लुथ्रुक्कै भिजेँ। मलाई मजा पो आयो। केही बेरपछि दुर्गा, दिलमाया र म एउटै गरामा थियौँ। तिनीहरू पल्लो छेउमा छुपु छुपु धान रोप्दै थिए, म वल्लो छेउमा हिलो सम्याउँदै थिएँ। मैले बेला बेलामा बहाना पार्दै तिनीहरूतिर हेर्थेँ, तिनीहरूले मलाई हेर्थे। हाम्रो आँखा जुत्थ्यो, तर बोलचाल हुँदैन थियो। मेरो माथिल्लो गरामा हलीले बेसरी गोरु लगार्यो। म हिलोले छ्यापिएँ। मलाई देखेर दिलमाया खित्का छाडेर हाँसिन्। दुर्गाले पनि मुख छोपिन्। म लोभी भएँ। ओहो, त्यो हाँसो हाँस्दा दिलमायाको अनुहारमा पूर्ण चन्द्र छायो, तर देखिन डमिनी भन्ने कालो धब्बा। बरु पूर्णिमाको जुनमा पनि कतै मधुरो कालो दाग हुन सक्छ, तर दिलमायाको अनुहारमा कहीँ कतै कालो दाग भेटिन। मैले दिलमायालाई व्यङ्ग्य हान्दै भने, दिलमाया पनि हाँस्न जानेकी रहेछन् पो।
म कम्मरमा हात लगाएर उभिएँ। दिलमाया र दुर्गा एकछिन काने खुसी गरे। मैले कान ठाडो पारेर सुने, तर म मरिजानु केही पनि बुझिनँ। दिलमायाले रोप्न छाडिन्, सिधा उभिइन् र मुसु मुसु हाँस्दै भनिन्, कोही मान्छे रङ्गले होइन हिलोले छ्यापिँदा हाँसो आफै उठ्दो रहेछ। उनी घोप्टो परिन् र फेरि धान रोप्न थालिन्। मैले काँधमा फरुवा तेर्साएर जिस्काउँदै भने, तिमी हाँस्दा पूर्णिमाको रात हुन्छ, नहाँस्दा र नबोल्दा औँसीको रात पर्छ। मैले फ्याट्ट फरुवा दबदबे हिलोमा फालिदिएँ। दिलमाया र दुर्गा पहिला झैँ काने खुसी गरे। अनि दिलमायाले धान रोप्दा रोप्दै मसिनो स्वरमा भनिन्, धत, त्यस्तो चाहिँ हुन्न होला, मैले पत्याइनँ। उनी मुसुक्क हाँसिन्। हामीबीच हाँसी मजाक चलेको तलमाथिका खेतालालाई थाहा थिएन। असारे गीत, छुपु छुपु रोपाइँ, दबदबे हिलो, हलीको जोताई, साँच्चै त्यो बेला रमाइलो भइरहेको थियो। मैले एक नजर आकाशतिर हेर्थेँ, अर्को नजर दिलमायातिर हुत्याउँथेँ। हाम्रो आँखा जुत्थ्यो, म हाँस्थेँ, उनी ओइलाएको साग झैँ लल्याक लुलुक हुन्थिन्। त्यसै मेरो मन चञ्चले बन्थ्यो। छातीभित्र मन उफ्री उफ्री नाच्थ्यो अनि म जोसिएर जोर जोरले फरुवा फनफनाउँथेँ। सायद त्यो अन्तिम लोभी नजर थियो। मैले दिलमायालाई हेरिरहेँ, छ्याप्प छ्याप्प हिलोमा फरुवा मच्चाइरहेँ। कसो कसो गर्दा आफ्नै दायाँ खुट्टामा फरुवाले खनेछु। ऐया मरे आमा! मेरो ओठबाट वाक्य उछिट्टियो। दबदबे हिलोमा थ्याच्च बसेँ। हिलोले घाउ देखिएन। अनुमान लगाएर दायाँ हातले खुट्टा मसारेँ। त्यसरी हिलोमा बसेको सायद कसैले देखेनन्। मैले पनि दुखाइले गर्दा गुहार माग्न सकिनँ। चोट लागेको ठाउँमा भन्दा बढी मुटु फुट्ने गरी दुख्यो। सपना झैँ दिलमाया भाग्दै मतिर आइन्। के भो धनु, के भो धनु भनिन्। मेरो पाखुरा समातिन्, उठाउन खोजिन्, यताउता हेरिन्, उठाउन सकिनन्। बरु पूर्णिमाको जुन झैँ उज्यालो अनुहारमा झ्याप्प औँसीको रात खडा भयो। मैले दायाँ हातले चोट मसारिरहेँ, बायाँ हातले मुटु च्याप्प। तर दिलमायाको सवालको जवाब चाहेर पनि दिन सकिनँ। म ठस ठस कन्दै उठ्न खोजेँ, अह सकिनँ। फेरि थ्याच्च बसेँ। अर्को पटक दिलमायाले पाखुराबाट उठाइन्। म उठेँ र रन्थनिँदै आलीमा गएर टुस्स बसेँ। दिलमायाले मन दुखाउँदै भनिन्, खै खै चोट कति लाग्यो देखाउ। पारीबाट दुर्गा पनि मन दुखाउन आइन्। मैले चोट देखाइदिएँ। दिलमायाले आम्मै नि चोट त ठुलै छ भनेर आवाज थैली उल्टिने गरी चिच्याइन्, डराइन्। कुलोबाट दुर्गाले सफा पानी अन्जुलीभर लिएर आइन् र राम्ररी चोटमाथि खन्याएर सफा गरिदिइन्। रगत भलभल बग्दै थियो। दिलमायाले यताउता हेरिन्, फेरि आफ्नै छातीतिर हेरिन्। छाती ढाकेको कालो चुन्नी थत्त थुतिन्, धर्र च्यातिन्, चोटमा फुफू फुक्दै फनफनी बाँधिदिइन्। मतिर हेरिन्। मलाई भन्दा बढी उनलाई दुखेको रहेछ। त्यो अनुहारमा कालो बादल छाएको थियो। अब अविरल वर्षा हुन मात्र बाँकी थियो। मलाई चोटको पीडाले भन्दा बढी दिलमायाको दया मायाले मुटु दुख्यो। मनमनै भने, कस्ती दयालु मायालु रहेछिन्, यस्ती पनि कसरी दमिने, पानी नचल्ने जातकी भएकी होलिन्। खै मनले के सोच्यो सोच्यो आँखाभरि आँसु पो आएछ। त्यो आँसु दिलमायाको नजरमा चोटको पीडाको थियो तर होइन, त्यो उसको दया मायाको लागि थियो। अझ दिलमायाले मायालु स्वरमा सम्झाउँदै भनिन्, धत, छोरा मान्छे पनि रुन्छन्, एक दुई दिनमा सन्चो हुन्छ। उनले फेरि चोटलाई फुफू फुकिदिन् अनि मेरो आँखाभरिको आँसुलाई स्याप्पा आँखैमा पुछिदिन्। केही बेरपछि सबैजना के भो भनेर सोध्न र हेर्न आए। साँच्चै तिनीहरूको सोध्ने र हेर्ने काम मात्रै थियो। जो सोध्नुपर्ने र गर्नुपर्ने दिलमायाले पहिल्यै गरिसकेकी थिइन्।
त्यो चोटको पीडामा मैले आफन्ती कसैलाई देखिनँ दिलमाया भन्दा। मेरा अझै हात खुट्टा थर्र काँप्दै थिए, मुटु ढुकढुक गर्दै थियो। मलाई मुखिया बुढाले घर जाने आदेश दिए, तर विजयकी आमाले नाक मुख बाङ्गो पारेर काम गर्ने मान्छेको कमी भो, अलि ढङ्ग पुऱ्याएर नगर्ने भनेर गनगनाउन थालिन्। हे भगवान, मैले जानी जानी आफ्नै खुट्टामा हानेको होइन, अरू कसैले हानिदिएको पनि होइन। न दोष मेरो थियो न दोष अरूको थियो, दोष त केवल नियतिको थियो। मैले उनीतिर हेरेर भने। मैले त्यही फरुवालाई लट्ठी बनाएँ र टेक्दै उकालो चढ्न थालेँ। माथि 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 आएपछि तल खेततिर हेरेँ। देखेँ रोपाराहरू घोप्टो परेर असारे गीत गाउँदै धान रोप्दै थिए। हलीहरूले गोरु लगार्दै थिए। मुखिया बुढा खेतको आली आलीमा हिँड्दै थिए, तर दिलमायाले मतिर बारम्बार हेर्दै थिए। म बल्ल तल्ल खोच्याउँदै घर पुगेँ। आमाले मलाई देखेपछि अचम्म पर्नुभयो। अझ खोच्याएको थाहा पाएपछि त सातो उठ्ने गरी जोरले चिच्याउँदै के भो के भो भनेर सोध्नुभयो। मैले आँगनमा फरुवालाई लापरवाही ढङ्गले फालिदिएँ। भनौ न, त्यही थियो मेरो खुट्टा काट्ने, त्यही थियो दिलमायाको मुटु र चुन्नी च्यात्ने, त्यही थियो आमाको मन दुखाउने र सातो उडाउने। म पिँढीमा टुस्स बसेर भने, आमा नआत्तिनुहोस्, थोरै काटिएको छ। मैले एक पाती सास फेरेँ। चोट गहिरो भए पनि मैले आमाको मन शान्त पार्नको लागि ढाँटेँ। चोट कसरी लाग्यो भन्ने कुरा पनि ढाँटेँ। तैपनि आमाले मन दुखाउँदै भन्नुभयो, तेरो काम गर्ने ढङ्ग छैन बाबु, राम्ररी हेरेर खन्नु पर्थ्यो। अब बर्खा लागेको छ, झनै कति पाक्ने हो घाउ। आमा गर्दै चोटतिर हेर्नुभयो। आमा फतफताउँदै बाहुन टोलतिर उक्लिनु भयो। मलाई पिर लाग्यो। चोट छोरालाई लागेको छ, मन आमाको दुखेको छ। लगभग 15 मिनटपछि क्याच क्याच हिलो बजाउँदै आमा आउनुभयो। साथमा घिउ लिएर आउनुभएको रहेछ। भान्सातिर जानुभयो। घिउलाई हल्का तताउनु भएछ, टिमुर खन्याएर हाल्नुभएछ अनि कचौरामा राखेर ल्याउनु भयो। आमाले बिस्तारै चुन्नी खोलेर चोट हेर्नुभयो। चोट आँ गरेको थियो, तर त्योभन्दा बढी आँ आमाले गर्नुभयो। आमाले तताएर घिउ टिमुर चोटमाथि टप्प टप्प चुहाइदिनु भयो। चोट चराएर म छटपटाएँ, बेसरी मुटु च्यापेँ। आमाले फू फू फुक्दै भन्नुभयो, नत्र किरा परेर खुट्टा काटेर फाल्नु पर्ला। मैले मनमनै भने, आमालाई मेरो कति धेरै पिर छ, मेरो लामो जीवनको लागि यति धेरै ख्याल छ, छोराको चोटमा किरा नपरोस् भन्ने यति धेरै चिन्ता छ। तर म उहाँकै छोरा भएर पनि सुखभन्दा बढी दुःख मात्रै दिन्छु। मेरो मन र आकाशलाई कालो बादलले ढाकेर होला रात पनि छिट्टै पर्यो। त्यति बेला म तालमाथि कोठामा घाइते शरीरलाई खाटमाथि फालेको थिएँ। त्यति बेला म तालमाथि कोठामा घाइते शरीरलाई खाटमाथि फालेको थिएँ। तन मन भने झट्ट दिउँसोतिरको घटनातिर गयो। त्यो दिलमायाको शब्द, शैली र व्यवहारले मेरो मन घिउ झैँ पग्लियो। म हिलोमा थ्याच्च बसेको र दिलमायाले देखे पनि नदेखे जस्तो गर्न सक्थिन्। आफ्नै छाती ढाकेको चुन्नी च्यातेर बाँध्नुपर्ने कुनै आवश्यकता किन आवश्यकता ठानिन्? मेरा आँखामा आँसु पुछिदिन किन रहर जाग्यो? भोलि पर्सि सन्चो हुन्छ भनेर किन सान्त्वना दिइन्? म चोटको पीडाले भन्दा बढी आफ्नै मनमा उठेको सवालको जवाफ नपाउँदा छटपटाइरहेँ। अहिले भर्खर हामीले पढेर भ्यायौँ बिर्सिएका सत्य उपन्यासको 23औं अंश रोपाइँ। र यसमा रोपाइँको बारेमा, रोपाइँको रमाइलोको बारेमा राम्रोसँग बयान गर्नुभएको छ र साथै रोपाइँको अवसरमा हुने घटनाहरू र विशेष गरेर पनि यसमा एउटा आकर्षणका कुराहरू हामीले पढ्न पायौँ। अब हेर्दै गरौँ यो आकर्षण अगाडिको श्रृङ्खलाहरूमा गएर मित्रतामा अथवा प्रेममा कसरी परिवर्तित हुन्छ वा हुँदैन, सबै अब आउने श्रृङ्खलामा हामीहरू फेरि सुन्नेछौँ र म वाचन गर्नेछु यसै गरी। र यहाँहरूले सुनिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद प्रिय मित्र नुमेश घर्ती मगरज्यूलाई यो उपन्यास बिर्सिएका सत्य पढ्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरू।